रेकर्डिङ स्टार्ट भयो। ओके, आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको न्यू कोर्स लिज फाइनेन्सिङको। ओके, लिज फाइनेन्सिङ है, लिज फाइनेन्सिङ यो न्यू कोर्स मात्रै हो, लिज फाइनेन्सिङ चाहिँ न्यू कोर्समा थपिएको छ। ओके, र यो लिज फाइनेन्सिङको चाहिँ आज सेकेन्ड क्लास हो। यो च्याप्टर कुन हो त? Chapter term loan and lease financing भन्छ, च्याप्टर नम्बर 3 हो। र टर्म लोनको कुरा गरिसकेको थियौँ, लिज फाइनेन्सिङको कुरा चाहिँ हामीले गर्न बाँकी छ। केही एउटा दुईवटा क्वेसन गरेको थियौँ, एउटा क्वेसन गरेको थियौँ, बाँकी क्वेसन गर्न बाँकी छ, त्यही आज हामीले सकाइदिन्छौँ है त। ओके, ल एकैछिन है, हामी कहाँसम्म पुगेको थियौँ त्यहाँसम्म जाऊँ है। ओके, हिजो हामीले यो क्वेसन गरेको थियौँ है। हिजो हामीले कुन क्वेसन गरेको थियौँ? लिज फाइनेन्सिङको एउटा मात्र क्वेसन गरेको थियौँ, फर्मुला हेरेको थियौँ है। Lease present value of lease कसरी निकाल्छ भनेर, present value of purchasing cost कसरी निकाल्छ भनेर दुवैको फर्मुला हेरेको थियौँ है। र at the beginning of the period pay गर्यो भने के फर्मुला लाग्छ, at the end of the period pay गर्यो भने कुन फर्मुला लाग्छ, त्यो हामीले हेरेको थियौँ। आज चाहिँ र एउटा क्वेसन पनि गरेको थियौँ, यो वाला क्वेसन गरेको थियौँ होइन, लिज रेन्ट निकालेको थियौँ यसमा चाहिँ, र present value of cost of leasing र प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ निकालेको थियौँ हामीले होइन। अब यहाँ हेर्नुहोस् है, यो क्वेसन सेम छ। 12 नम्बर क्वेसन के तपाईँहरूले गर्नुभयो? उत्सवजी मिल्यो तपाईँको यो क्वेसन? उत्सवजीले सायद 12 नम्बरको पठाउनु भएको थियो, यो क्वेसन मिलेन भन्नुभएको थियो है। मिल्यो? यो होमवर्क दिएको थियौँ हामीले हिजो, मिल्यो कि मिलेन? यो त मिल्यो। ओके, यो मिल्यो भने ठिक छ है। अगाडि जाऊँ। यो क्वेसन हामीले गर्नु पर्दैन, सेम टु सेम छ, हिजो जस्तै सेम टु सेम छ है। हिजो जस्तै जसरी हामीले present value of cost of leasing निकालेको थियौँ, lease rent into 1 minus tax into present value in interest factor annuity के पर्सेन्टेज एन इयर्स, त्यस्तै गरी हामीले प्रेजेन्ट भ्यालु अफ लिजिङ यसमा पनि निकाल्ने हो र कस्ट अफ पर्चेजिङ भनेको initial payment minus depreciation into tax rate into present value interest factor annuity के पर्सेन्टेज एन इयर्स, यसरी नै निकाल्ने हो। सेम हो है, सेम एज एबोभ हो। त्यही भएर यो क्वेसनमा हामीले टाइम वेस्ट गर्दैनौँ। ल अगाडि अर्को क्वेसन हेरौँ। ओके, यो क्वेसन डिफ्रेन्ट छ। यहाँ हेर्नुहोस् है, यो क्वेसनमा के डिफ्रेन्ट छ है त्यो म भन्छु, एकचोटि मै पढेर सुनाउँछु, धेरै टाइम भइसक्यो है। ओके, 8 9 को चाहिँ नमिलेको सर। ओके, 8 को गर्छौँ, 8 9 पनि त्यस्तै छ है। ओके, यसको बी आएन। ओके, यसको बी आएन, ठिक छ है, बी हामीले गर्छौँ अहिले। ओके है, ल यसको बी भनेको फर्मुला मेथडबाट हुँदैन, छुट्टै छ यसको। ओके, त्यही भएर यहाँ हेरौँ है। अब 8 नम्बरमा के भनेको छ? The Sayapatri business company is faced with the decision of whether it should purchase or lease a new computer. ठिक छ, एउटा न्यू कम्प्युटर पर्चेज गर्ने कि लिजमा लिने सोच्दैछ सयपत्रीजीले है। Okay, the computer can be leased on 5 years contract for Rs 6,000 a years. Lease rent कति छ? लिज रेन्ट भनेको 6,000 छ हैन, 6,000 पर इयर, 6,000 पर इयर, ठिकै छ। त्यसपछि के भनेको छ? It can be purchase for 25,000। Purchase price कति छ? पर्चेज प्राइस 25,000 छ, 25,000 है। ओके, अब कति वर्षको लागि छ यो? 5 इयर्सको लागि हो हैन। Sayapatri company faced with the decision whether it should purchase or lease a new computer. The computer can be leased up to 5 years. Yes, 5 years को छ है। टाइम पिरियड भनेको टाइम, यसलाई एन पनि भन्न सकिन्छ, टाइम भनेको 5 इयर्स छ है। ल 5 इयर्स छ। अगाडि हेरौँ, 5 years contract for 6,000 and it can be purchased for 25,000। ठिक छ। The salvage value of the computer after 5 years is कति छ? 2,000। साल्भेज भ्यालु भनेको 2,000 चाहिँ यो कम्प्युटरको चाहिँ हाम्रो लास्टमा बिकिहाल्छ भनेको साल्भेज भ्यालु है। साल्भेज भ्यालु भनेको कति छ? साल्भेज भ्यालु लास्टको भ्यालु भनेको 2,000 हामीले लास्टमा पाइहाल्छौँ है। ओके, जति युज गरे पनि लास्टमा चाहिँ 2,000मा चाहिँ बिकिहाल्छ यो भनेको। The company uses straight line depreciation. Company uses straight line depreciation. Straight line depreciation. Straight line depreciation कसरी क्यालकुलेट गरिन्छ? स्ट्रेट लाइन डेप्रिसिएसन कसरी क्यालकुलेट गरिन्छ? Purchase price minus salvage value divide by number of years. के यही हो? यही हो डेप्रिसिएसन भनेको। स्ट्रेट लाइन डेप्रिसिएसन यसरी नै क्यालकुलेट गर्ने हो। Purchase price minus salvage value divided by number of years हैन। भनेपछि पर्चेज प्राइस हाम्रो कति छ? 25,000, 25,000। साल्भेज भ्यालु कति छ? 2,000 है। र नम्बर अफ इयर्स भनेको 5 छ है। माइनस साल्भेज भ्यालु किन गरेको हो? माइनस साल्भेज भ्यालु किन गरेको? किनकि त्यति रुपियाँ हामीले लास्टमा पाइहाल्छौँ, त्यही भएर त्यो अमाउन्ट घट्दैन।
डेप्रिसिएट हुँदैन त्यो अमाउन्ट। ओके, त्यति अमाउन्ट हाम्रो एक्चुअल कस्ट कति भयो त? 23,000 मात्रै भयो, किनकि 2,000 त हामीले अन्तिममा पाइहाल्छौँ। यस, कति भयो? 4600। ओके, 4600 भनेको हरेक वर्षको डेप्रिसिएसन हुन्छ, होइन? ओके, अब अगाडि हेरौँ। The computer uses straight line depreciation, ठिक छ। The discount rate applied is its after tax cost of debt. Discount rate after tax cost of debt छ। डिस्काउन्ट रेट भनेको इन्ट्रेस्ट रेट, ठिकै छ, यो हामीले बुझेको कुरा हो। The computer can be borrowed at 15%। यो अमाउन्ट, यो कुरा याद राख्नुहोस् है। यहाँ हेर्नुहोस्, यसले के भनेको छ? The computer can be borrowed at 15%। यो भनेको के हो? यो भनेको के हो? The computer can be borrowed at 15% भन्नाले यदि तपाईँलाई किन्नु छ भने तपाईँले पैसा बरो गर्नुपर्ने हुन्छ। तपाईँसँग आफ्नो पैसा छैन, लोन लिनुपर्ने हुन्छ। साराजी एकदम सही है। सबैजनाले साराजीलाई गेट वेल सुन भन्नुहोस्। सबैजनाले साराजीलाई गेट वेल सुन भन्नुहोस्। साराजी, get well soon, God bless you. Okay, चाँडै निको हुनुहोला र टप हान्नु होला। ओके, सबैजनाले गेट वेल सुन भन्दैछ। Okay, get well soon topper. Okay है, ल धेरै राम्रो। ओके, अब चाँडै सबैले प्रे गर्नु होला सबैजना, होइन? जति पनि बिरामी हुनुहुन्छ सबैजना निको भइहालोस् है। ओके, इक्जाम अब तपाईँहरू सबैको बबाल होस् है। ओके, अब यहाँ हेर्नुहोस् है, यो लाइन जहिले पनि के पहिला हाम्रो यो लाइन दिएको थियो, the computer can be borrowed at 15%, यस्तो लाइन पहिलाको क्वेसनमा थियो? यस्तो लाइन पहिलाको क्वेसनमा थियो? पहिलाको क्वेसनमा थियो the computer can be borrowed at 15%? थिएन। म पहिलाको क्वेसनहरू पढाइदिन्छु तपाईँलाई। यहाँ हेर्नुहोस् है, the company's cost of debt is 10% and tax 40%. The machine has an economic life of 5 years with no salvage value. The firm uses straight line depreciation. त्यो कम्पनी can be के अरे, the computer can be borrowed at 15%, यो छँदै थिएन है। जहाँ यो दिएको छ, जहाँ यो अमाउन्ट दिएको छ, यो सेन्टेन्स दिएको छ, the company can borrow at 15% भनेपछि कम्पनीले यो कम्प्युटर भनेको लोन लिएर पे त्यो पर्चेस गर्छ है। यस, अस्ति कसले ग्रुपमा सोधिराख्नु भएको थियो? लिसन केयरफुली है। यस, कसले ग्रुपमा सोधिरहेको थियो होइन? यो जहिले पनि यहाँ हेर्नुहोस् है, यो लाइन जहाँ दिएको छ, the company can borrow at 15%, यो लाइन जहाँ थपियो त्यहाँ हामीले सोच्ने हो कि ए कम्पनीले बरो गरेर किन्नु पर्नेछ है। कम्पनीसँग पैसा छैन कि लिजमा लिन्छ कि ब्याङ्कबाट लोन लिएर कम्प्युटर किन्छ है। त्यही भएर हामीले लोन ब्याङ्कको प्रोसेसमा जानुपर्छ, अमोर्टाइजेसन लोनवाला त्यो निकाल्नु पर्ने हुन्छ। ओके, त्यही भएर तपाईँहरूको नमिलेको यसमा। ओके है, त्यही भएर यहाँ हेरौँ, company can borrow at 15% भनेको छ, 15% भनेको बरोइङ कस्ट हो। इन्ट्रेस्ट कति छ त? इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट 15% छ है। ओके, र यसलाई केडी पनि भन्न सकिन्छ, 15% छ, ठिकै छ है। And has a 40% marginal tax. Okay, tax कति छ? ट्याक्स रेट भनेको कति छ? 40% छ। भनेपछि केडी पहिला हामीले लिज रेन्टको लागि केडी निकाल्न सक्छौँ, प्रेजेन्ट भ्यालु निकाल्नको लागि केडी आफ्टर ट्याक्स चाहिन्छ है। प्रेजेन्ट भ्यालु निकाल्नको लागि केडी आफ्टर ट्याक्स चाहिन्छ। इन्ट्रेस्ट ब्याङ्कको बरो इन्ट्रेस्ट निकाल्नको लागि फेरि आफ्टर ट्याक्स गर्ने होइन, 15% नै हुन्छ। तर प्रेजेन्ट भ्यालु निकाल्नको लागि केडी जुन युज गर्छौँ त्यो आफ्टर ट्याक्स चाहिन्छ। ओके, त्यही भएर केडी आफ्टर ट्याक्स कति हुन्छ? KD after tax 15 minus 15 into 1 minus 0.4 कति हुन्छ? ट्याक्स रेट भनेको 40% छ, त्यही भएर 9। ओके, 9% भयो है। ओके, अब लिज रेन्ट के हामीले निकाल्न सक्छौँ? Lease, present value of lease हामीले निकाल्न सक्छौँ। हरेक वर्ष हामीले 6,000 तिरिरहेको छौँ होइन। प्रेजेन्ट भ्यालु पहिला लिज निकालौँ। ए नम्बरमा के सोधेको छ? Calculate the cost of leasing सोधेको छ। भनेपछि पेज थप्छु म पहिला। ओके, 1 नम्बर ए नम्बरमा हेरौँ, cost of leasing, cost of leasing, cost of leasing हेरौँ है। यो तपाईँहरूको लागि नयाँ कन्सेप्ट छ, त्यही भएर यो लिजिङको हल्का टफ छ है। ओके, त्यही भएर हल्का लामो प्रोसेस छ। ओके, र जब ब्याङ्कबाट लोन लिएर पर्चेस गर्यो भने झन् लामो प्रोसेस छ, त्यो अहिले तपाईँहरूले थाहा पाउनुहुन्छ है। यहाँ कस्ट अफ लिजिङ के हुन्छ? Present value of leasing, present value of leasing कति? प्रेजेन्ट भ्यालु अफ लिज के हुन्छ? तपाईँहरूले भन्नुहोस् फर्मुला के हुन्छ?
Lease rent into one minus tax, lease rent into one minus tax, अनि त्यसपछि lease rent into one minus tax into present value interest annuity factor of K percentage N years। के यही हुन्छ, होइन? Lease rent into one minus tax into, yes, present value interest annuity factor K percentage N years भनेपछि लिज रेन्ट हाम्रो कति छ त? लिज रेन्ट भनेको 6,000 एभ्री इयर पे गरिरहेको छ भनेपछि कति छ? 6,000। ट्याक्स कति छ? 1 माइनस 0.4 है। त्यसपछि present value interest annuity factor K percentage भनेको 9 पर्सेन्टेज र 5 इयर्स है। कति आउँछ? तपाईँहरूले यो फर्मुला मेथडबाट पनि गर्दा हुन्छ। यति पार्ट चाहिँ कसरी गर्ने? One minus one divide by one plus K to the power n divide by K, यो फर्मुलाले गर्दा पनि हुन्छ है, जहाँ के भनेको 9% हो र एन भनेको 5 इयर्स हो। ओके, यो फर्मुलाले गर्दा पनि हुन्छ यदि टेबल मेथड हेर्न आउँदैन भने, present value interest annuity factor हेर्न आउँदैन भने। ओके, सेम फर्मुला यही गर्दा पनि हुन्छ। ओहो, ओके, त्यो फर्मुला अलि लङ कट हुन्छ, त्यही भएर हामीले सर्टकट गरौँ। ओके, टोटल कति? 14,002.92। ओके है, यो टोटल एन्सर हो, यो टोटल एन्सर हो। ओके है, ओके, लिज रेन्ट भनेको कति आयो त? 14,002 present value of lease आयो। अब हेर्नुहोस् है, अब सेकेन्ड नम्बरमा के सोधेको छ? Calculate the cost of purchasing सोधेको छ। कस्ट अफ पर्चेजिङ अब कसरी निकाल्ने? कस्ट अफ पर्चेजिङ अब कसरी निकाल्ने? यो त गाह्रो छ नि त, होइन? यहाँ हेर्नुहोस् है, हामीले के गरेको छौँ? बरो गरेर पे गरेको छौँ है। त्यही भएर सुरुमा हामीले फर्स्ट क्लासमा के लोन, एनुअली लोन कति पेमेन्ट, कसरी पेमेन्ट गर्ने निकालेको थियौँ हामीले, होइन? एनुअली लोन कति कति इन्स्टलमेन्टमा पे गर्छौँ त? 5 वर्षको छ, 5 इन्स्टलमेन्टमा पे गर्छौँ भनेपछि एनुअली हामीले कति पे गर्नुपर्छ त्यो निकाल्न सकिन्छ। एनुअली कति पे गर्न सकिन्छ त्यो निकाल्न सकिन्छ हामीले। यस है, भनेपछि यहाँ हेर्नुहोस् है, पहिला लोन निकाल्ने, इन्स्टलमेन्टमा कति पे गर्ने, हरेक वर्ष कति इन्स्टलमेन्ट पे गर्ने, लिज जस्तै हुन्छ है। लिज जस्तै हामीले इन्स्टलमेन्ट ब्याङ्कलाई पे गर्दै जाने, किनकि हामीसँग पैसा छैन है। त्यही भएर एनुअल पेमेन्ट कति हुन्छ? एनुअल पेमेन्ट कति? एनुअल पेमेन्ट भनेको कति आयो? Loan amount divided by present value interest annuity factor K percentage N years है। यो भनेको के हो त? हामीले जुन अस्ति गरेको थियौँ नि, लोन है डिभाइड बाई वान प्लस वान, के अरे, one minus one divide by one minus one divide by one plus K to the power n divide by K, यहीवाला हो है। अस्ति हामीले गरेको थियौँ फर्स्ट डेको क्लासमा, याद छ कि छैन? याद छ कि छैन? फर्स्ट डेको क्लासमा हामीले गरेको थियौँ, म देखाउँछु तपाईँहरूलाई, जुन हामीले कमन टपिक भनेको थियौँ, होइन? यहाँ यो वाला के, यो वाला formula, present value is equal to payment into one minus one divide by one plus K to the power n divide by K। यो प्रेजेन्ट भ्यालु भनेको के हो? प्रेजेन्ट भ्यालु भनेको पर्चेजिङ कस्ट है, र पेमेन्ट भनेको के हो? इन्स्टलमेन्ट अमाउन्ट हो। याद छ सबैलाई? याद छ सबैलाई? फर्स्ट क्लासमा जुन गरेको थियौँ, यो च्याप्टरको फर्स्ट क्लासमा हामीले इन्स्टलमेन्ट कति पे गर्ने भनेर याद छ कि छैन है? यसै नै निकाल्ने। यो भनेको हेर्नुहोस् है, suppose you borrow 3 lakh on a student loan, होइन? यो बेला क्वेसन याद छ कि छैन? 3 लाख बरो गर्नु पर्यो तपाईँले स्टुडेन्ट लोन, रेट कति? 10 पर्सेन्टेज छ है, must repay in three equal installment, त्यही कुरा छ है। इक्जाम नजिकै सबै उठ्छ, उठ्न भएन है, उठ्न भएन, एकदम सिम्पली नर्मल वेमा लिने है, उठ्न भएन। इक्जामको टाइममा स्ट्रेस हुन्छ, त्यो म बुझ्छु है, तर तपाईँहरूले नर्मली लिनु होला, त्यस्तो धेरै स्ट्रेस नलिनु होला, स्ट्रेसको काम छैन है। स्ट्रेस लिएर पनि त्यो थाहा छ होइन, मर्निङ वाक न त कुद्नु भयो भने स्ट्रेस कम हुन्छ, लिटरली कम हुन्छ है। त्यही भएर अब त्यो तपाईँहरूको कसरी कम हुन्छ होइन, त्यही भएर पढ्ने थिएँ पहिला, पढेर टेन्सन हुन्छ है, टेन्सन हुँदैन है। ओके, पढाइमा कहिले पनि टेन्सन हुँदैन, मजा लिएर पढ्नु होला है। र हामीले कन्सेप्ट बुझेको छौँ, इक्जाम राम्रै हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, रटेर हामी केही पनि गएको होइन, त्यही भएर इक्जाम राम्रै हुन्छ है। ओके, यो याद थियो नि होइन? यसैलाई मैले के भनेको हो? एनुअल यो पेमेन्ट भनेको इन्स्टलमेन्ट पेमेन्ट होइन, यो पेमेन्ट तेरिका, Payment is equal to present value divided by present value interest factor annuity के पर्सेन्टेज एन इयर्स। के यो म लेख्न सक्छु? यसैलाई माथिकोलाई मैले यो लेख्न सक्छु सिधै। मलाई इन्स्टलमेन्ट निकाल्नु छ भने सकिन्छ नि त, होइन? यो वालाको लागि के हो त? Present value interest factor annuity. Present value भनेको प्रेजेन्ट भ्यालु हो। प्रेजेन्ट भ्यालु यो यता डिभाइड भइहाल्छ है। त्यही भएर पेमेन्ट भनेको इक्वल इन्स्टलमेन्ट। ओके, यो सकिन्छ। त्यही कुरा हामीले यता पनि गरेको है। त्यही कुरा हामीले यहाँ पनि गर्ने हो इन्स्टलमेन्ट निकाल्नको लागि। बरो गर्यो भने त इन्स्टलमेन्टमा पे गर्नु पर्यो नि त, होइन? बरो गर्यो भने इन्स्टलमेन्टमा पे गर्नु पर्यो। त्यही भएर यहाँ निकाल्नुहोस् है, यहाँ निकाल्नुहोस्। यही कुरा हो। एनुअल पेमेन्ट भनेको यो पेमेन्ट हो कि पेमेन्टको लागि मैले एनुअल पेमेन्ट लेखिदिएँ। जुन अस्तिको फर्स्ट क्लासमा मैले पेमेन्ट भनेको थिएँ नि, त्यसैलाई मैले एनुअल पेमेन्ट गरिदिएँ है। त्यही भएर एनुअली कति पे गर्नुहुन्छ इन्स्टलमेन्टमा निकाल्नुहोस् त। लोन अमाउन्ट भनेको कति लिनु पर्यो, जतिमा कस्ट परिरहेको छ तपाईँले 25,000 पर्चेस प्राइस परिरहेको छ। त्यही भएर यस 25,000 लोन लिनुहुन्छ तपाईँले, 25,000 लोन लिनुहुन्छ। कति इन्स्टलमेन्टमा पे गर्नुहुन्छ? 5 इन्स्टलमेन्टमा पे गर्नुहुन्छ। त्यही भएर present value interest factor annuity कति पर्सेन्टेज? 15 पर्सेन्टेज, किनकि ब्याङ्कलाई 15% दिनुपर्छ। ब्याङ्कलाई तपाईँले मैले ट्याक्स काटेर दिन्छु भन्यो भने भाग यहाँबाट, म लोन सोन दिँदिनँ, मलाई 9% दिने होइन, भगाइदिन्छ ब्याङ्कले है। त्यही भएर ब्याङ्कलाई 15% दिनुपर्ने हुन्छ, ट्याक्स काटेर दिने होइन है। हामीले त्यो इन्ट्रेस्टमा पछि ट्याक्स काट्ने हो, तर ब्याङ्कलाई ट्याक्स काटेर दियो भने ब्याङ्कले लिँदैन है। त्यही भएर ब्याङ्कलाई चाहिँ ट्याक्स त्यो काटेर दिनु हुँदैन, 15% फुल लिन्छ ब्याङ्कले है। र न एन इयर्स भनेको 5 इयर्स हो। कति आयो? 25,000 divided by, okay, payment भनेको डिफ्रेन्ट डिफ्रेन्ट आइरहेछ त। कृतिजीको 8,383, 83,805 कसरी आउँछ? त्यो त आउनै सक्दैन। कृतिजी मेबी क्यालकुलेसन मिस्टेक भयो होला। ओके, सबैको आउँदैछ 7,457, 7,457.78 आउँदैछ। ओके, एनुअली हामीले कति पेमेन्ट गर्छौँ? ब्याङ्कलाई कति पेमेन्ट गर्छौँ एनुअली? 7,457.78 पे गर्छौँ। ओके, इन्स्टलमेन्टमा कति वर्षसम्म पे गर्छौँ? 5 वर्षसम्म यो पे गर्छौँ। भनेपछि याद छ ब्याङ्कको अमोर्टाइजेसन सेड्युल हामीले बनाएको थियौँ? ओके, ठिक छ कृति, अब ठिक छ। यस, एमोर्टाइजेसन सेड्युल हामीले बनाएको थियौँ, याद छ सबैलाई? याद छ? यस, त्यही एमोर्टाइजेसन सेड्युल अब यहाँ बनाउनु पर्ने हुन्छ। ओहो, पुरै दिवाली चम्केछ त। ह्याप्पी न्यु इयर कि गणतन्त्र दिवस हो खै त? Happy exam coming day, yes है। ओके, यहाँ हेरौँ है। अब हामीले एमोर्टाइजेसन सेड्युल पे निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् है, अब ब्याङ्कबाट लोन पे गर्यो भने के के प्रोसेस आउँछ म सर्टकटमा भनिदिन्छु। ब्याङ्कमा तपाईँले लोन पे गर्यो भने के हरेक वर्ष तपाईँले त्यो इन्ट्रेस्ट पे गर्नु भएको हो होइन? ब्याङ्कलाई लोन पे गर्यो भने 25,000 त पे गर्नुभयो, तर हरेक वर्ष इन्ट्रेस्ट पनि पे गर्नुभयो होइन? इन्ट्रेस्ट पे गर्नुभयो भने त्यो के हाम्रो लागि खर्च हो? त्यो के हाम्रो लागि खर्च हो? इन्ट्रेस्ट पेमेन्ट भनेको हो। भनेपछि खर्च यदि तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा एक्सपेन्सेस जोड्यो भने के हाम्रो प्रफिट कम हुन्छ? एक्सपेन्सेस जोड्यो भने के हाम्रो नेट प्रफिट कम हुन्छ? कम हुन्छ। अब प्रफिट कम भयो भने के त्यति ट्याक्स कम तिर्नुपर्ने हुन्छ होइन? जति एक्सपेन्सेस हामीले जोडेको हो होइन, त्यतिले प्रफिट कम हुन्छ र त्यसैमा हाम्रो ट्याक्स लाग्दैन। त्यही भएर त्यो इन्ट्रेस्टमा हाम्रो ट्याक्स सेभ भएको हो है। मानौ 40% ट्याक्स रेट छ भने यो एक्सपेन्सेसमा जति इन्ट्रेस्ट रेट आउँछ त्यसको हाम्रो ट्याक्स सेभ भएको, त्यही भएर त्यो ट्याक्स सेभ भनेको हाम्रो लागि इन्कमिङ हो है। ट्याक्स सिल्ड भन्छ त्यसलाई। त्यो भनेको हाम्रो लागि एक्चुअल आउटफ्लो माइनस गर्नुपर्ने हुन्छ त्यो। जस्तै इक्जाम्पलको लागि हाम्रो म गरेरै देखाउँछु तपाईँहरूलाई है। अमोर्टाइजेसन सेड्युल पहिला बनाऊँ है। पहिला अमोर्टाइजेसन 5 वर्षको बनाऊँ। यहाँ इयर लेखौँ, इयर 1 2 3 4 5 है। अब बिगिनिङ अमाउन्ट कति हो? बिगिनिङ अमाउन्ट इयर 1 को बिगिनिङ अमाउन्ट कति? 25,000 हामीले लोन लिएको छौँ होइन। इन्ट्रेस्ट भनेको कति छ? इन्ट्रेस्ट भनेको 15% छ। 25,000को 15% भनेको कति हुन्छ? इन्ट्रेस्ट भनेको 15% छ भने 25,000को 15% कति हुन्छ? क्यालकुलेट गरेर भन्नुहोस् त। 25,000को 15%, 15% इन्ट्रेस्ट मैले यसै लेखिदिएँ। कति हुन्छ? कमन एभ्रिबडी, क्यालकुलेट गर्नु। 3750, 3750, 3750 भनेपछि प्रिन्सिपल एमाउन्ट हामीले कति पे, एभ्री इयर हामीले कति पे गरेको त? 7457 एभ्री इयर पे गरिया। पेमेन्ट कति छ? पेमेन्ट एभ्री इयर भनेको पाँचै वर्षमा 7450। म अर्को कलर युज गर्छु यसमा। 7457.57.78, 7457.78, 7457.78। यो एभ्री इयर हामीले पे गर्ने हो नि त। 7457.78, 7457.78 भनेपछि अब इन्डिङ ब्यालेन्स कति भयो? इन्डिङ ब्यालेन्स कति भयो या प्रिन्सिपल अमाउन्ट कति पे गरेको त्यो भन्नुहोस् मलाई। प्रिन्सिपल अमाउन्ट कति पे गरेको हो? इन्ट्रेस्ट हाम्रो टोटल हामीले यति 7457.78 rupees pay गरेको हो, तर त्यसमध्ये 3750 भनेको इन्ट्रेस्ट थियो। भनेपछि प्रिन्सिपल अमाउन्ट कति भयो? 3708, 3708 भनेको प्रिन्सिपलबाट हामी पे गरेको। भनेपछि नेक्स्ट इयरको ओपनिङ ब्यालेन्स अब कति हुन्छ? यसमा इन्डिङ ब्यालेन्स पनि थप्न मिल्छ तपाईँले, होइन? इन्डिङ ब्यालेन्स कति? Three ending balance, yes, round up गर्यो। ओके, राउन्ड अप गरिदिनुहोस्, पोइन्ट हटाइदिनुहोस् है, किनकि पोइन्टमा यहाँ लेख्न पनि झमेला हुन्छ। तपाईँहरूको क्यालकुलेसन एक्जाममा बरु पोइन्ट एक्ज्याक्ट एक्ज्याक्ट लेख्नु होला, यहाँ पोइन्ट हटाइदिनुहोस् है। ओके, 21292, 21292, ओके। र स्टार्टिङको 21292 हुन्छ है। सेकेन्ड इयरको बिगिनिङ ब्यालेन्स भनेको फर्स्ट इयरको इन्डिङ ब्यालेन्स, यसमा 15% इन्ट्रेस्ट जोड्नुहोस्। यसमा 15% इन्ट्रेस्ट भनेको कति हो? 21292को 15%, 3193, 3193.8, 3193.8 हो। ल ठिक छ है। र त्यसपछि हामीले टोटल पेमेन्ट यति गरेको, इन्ट्रेस्ट यति छ, प्रिन्सिपल यसमा कति पे गरेको? 3194। ओके, यहाँ 3194 नै लेखिदिउँ। यस, 3194, 3194 नै लेखिदिउँ है। ओके, प्रिन्सिपल अमाउन्ट यसमा कति पे गरेको? 7457.78 minus 3194 कति पे गरेको प्रिन्सिपल अमाउन्ट? यसमा ब्याङ्कको उधारो हामीले कति सधाएको हो? यो 717457 minus 3194, 4264, 4264 है। भनेपछि इन्डिङ ब्यालेन्स कति भयो अब? 21292 minus 4264 कति भयो? 17,028, 17,028। Okay, beginning balance भने पनि 17,028 भयो। इन्ट्रेस्ट यसमा 15% जोड्नुहोस्, कति आउँछ? 17,028को 15% 2554, 2554 है। टोटल हामीले यति पेमेन्ट गरेको त्यो वर्ष भनेपछि इन्ट्रेस्ट हाम्रो 2554 थियो मात्र होइन। भनेपछि प्रिन्सिपल अमाउन्ट कति पे गरेको? 4904, 4904 है। इन्डिङ ब्यालेन्स कति भयो? Ending balance 12124, 12124। Okay, beginning balance 12124 भयो, यसको 15%। अलि लामो छ यो प्रोसेस है, त्यही भएर लास्टमा गर्नु होला तपाईँहरूले। पोर्टफोलियो लिजहरू भएको लास्टमा चुज गर्ने हो है गर्नको लागि। 1819, 15% भनेको 1819 हो। ओके, प्रिन्सिपल अमाउन्ट कति पेमेन्ट गरेको? प्रिन्सिपल अमाउन्ट कति पे गरेको? 5639। ओके, 5639 है। र इन्डिङ ब्यालेन्स कति? 6484, 6484। Beginning balance 6484, यसको 15%। ओके, 6484, 6485 ठिक छ। यसको 15% 973, 973। बाँकी यसको प्रिन्सिपल अमाउन्ट भनेको 6484 नै आउनुपर्ने हो है। अब 1-2 रुपियाँ यताउता हुनसक्छ, तर आउनुपर्ने यति नै हो र लास्टमा चाहिँ निल अमाउन्ट आउनुपर्छ है। ओके, त्यो पोइन्टहरू एक्ज्याक्टली लियो भने तपाईँको अमाउन्ट मिलिहाल्छ होइन। यो हल्का 1-2 रुपियाँको, 3-4 रुपियाँको फरकले खासै फरक पर्दैन। अब यहाँ हेर्नुहोस् है, यो अमोर्टाइजेसन सेड्युल हामीले बनायौँ। यो किन बनायौँ त?
हामीले एउटा कुराको लागि मात्र बनाएको अमोर्टाइजेसन सेड्युल, किनकि जुन हामीले इन्ट्रेस्ट पे गरेको छौँ नि, यो हाम्रो लागि खर्च हो, एक्सपेन्सेस हो है। मेरो त पोइन्ट नलग्दा पनि सेम आयो, ओके ठिक छ है, पोइन्ट नलिँदा पनि सेम आयो, ठिक छ है। यहाँ हेर्नुहोस्, यो जुन 15% हामीले इन्ट्रेस्ट पे गरेको, यसमा हाम्रो ट्याक्स सेभिङ हुन्छ है। जुन हामीले ब्याङ्कलाई इन्ट्रेस्ट पे गर्छौँ नि, यो टोटल इन्स्टलमेन्ट पेमेन्ट होइन, यो त हाम्रो लोन पनि गइरहेको छ नि त, त्यो त हामीले ब्याङ्कसँग लिएको थियो, त्यो फेरि हाम्रो खर्च होइन, किनकि ब्याङ्कसँग पहिला हामीले लियो, फेरि ब्याङ्कलाई फर्काइदियो, त्यो हाम्रो खर्च होइन। तर जुन पैसा लिएको थियो त्यसको भाडा तिरेको, त्यो हाम्रो लागि खर्च हो। त्यही भएर यो इन्ट्रेस्ट पेमेन्टमा ट्याक्स सेभ हुन्छ हाम्रो। कति ट्याक्स सेभ हुन्छ त? 40% ट्याक्स छ। त्यही भएर यो जति अमाउन्ट छ नि 7250, 3194, 2554, 1819, 973, यो सबै इयरमा फर्स्ट इयरमा यतिले हाम्रो प्रफिट गर्छ, सेकेन्ड इयरमा यति एक्सपेन्सेसले हाम्रो प्रफिट गर्छ, यो सबै एक्सपेन्सेस प्रफिट एन्ड लस एकाउन्टमा जान्छ नि त। त्यही भएर यति अमाउन्टमा हाम्रो ट्याक्स लाग्दैन, त्यही भएर त्यति अमाउन्ट हाम्रो ट्याक्स सेभ भएको हो है। कुरा बुझ्नुभयो? त्यति अमाउन्ट हाम्रो ट्याक्स सेभ भएको हो। यस हो, यस। हजुर अनिजी सोध्नुहोस् त, केमा ट्याक्स सेभ भएको? यहाँ हेर्नुहोस्, बुझ्नु भएन होइन? यहाँ हेर्नुहोस्, जस्तै हामीले यो प्रफिट एन्ड लस बनाउँछौँ हो, प्रफिट एन्ड लस बनाउँछौँ, प्रफिट एन्ड लस बनाउँछौँ, ओके, प्रफिट एन्ड लस बनाउँछौँ होइन, प्रफिट एन्ड लस बनाउँछौँ। के यहाँ हामीले सबै डेबिट साइडमा एक्सपेन्सेसहरू लेख्छौँ होइन, रेन्ट भयो, स्यालेरी भयो, एक्सपेन्सेस भयो होइन, यो इन्ट्रेस्ट भयो, यो सबै आउँछ होइन। प्रफिट एन्ड लसमा डेबिट साइडमा यो सबै जति पनि हाम्रो एक्सपेन्सेस छ त्यति त्यो सबै हामीले डेबिट साइडमा राख्छौँ, राख्छौँ कि राख्दैनौँ? ओके, अगाडिको जस्ता भन्दा हुन्छ, ओके ठिकै छ। यो इन्ट्रेस्ट पेमेन्टमा ट्याक्स सेभ भएको हो कि है। यो इन्ट्रेस्ट पेमेन्ट जुन हामीले ब्याज तिरेको हो ब्याङ्कमा, त्यसमा यदि यो ब्याज नतिरेको भए हाम्रो प्रफिटमा क्यालकुलेट हुन्थ्यो, प्रफिटमा जोडिन्थ्यो कि नै? तर यहाँ हामीले इन्ट्रेस्ट पे गरेको छौँ, त्यही भएर हामीले प्रफिट एन्ड लसमा एक्सपेन्सेसमा इन्ट्रेस्ट पेड भनेर एक्सपेन्सेसमा जोड्छौँ, त्यही भएर त्यति अमाउन्टले चाहिँ हाम्रो प्रफिट घट्छ। यदि त्यो एक्सपेन्सेस नगरेको भए त्यति अमाउन्टले हाम्रो प्रफिट बढ्थ्यो र यही अमाउन्टमा 3750, 3194, 2550 हरेक इयर यति यतिमा 40% ट्याक्स लाग्थ्यो है। त्यही भएर यसमा अब यति इन्ट्रेस्ट पे गरेको छौँ भने जुन ट्याक्स 40% लाग्न सक्थ्यो त्यो अब लाग्दैन, त्यही भएर त्यो हाम्रो बचेको हो त्यति ट्याक्स होइन। 40% जुन लाग्न सक्थ्यो प्रफिट भएको भए त्यो अब प्रफिट होइन, हाम्रो एक्सपेन्सेसमा राखेको छौँ, त्यही भएर यतिमा ट्याक्स हाम्रो बचेको हो है। जसरी लिज रेन्टमा हाम्रो ट्याक्स बच्छ त्यसरी नै इन्ट्रेस्ट पेमेन्टमा पनि हाम्रो ट्याक्स बच्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैले? ओके है, यस बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, एउटा त इन्ट्रेस्टमा ट्याक्स सेभ भयो, अब अर्को केमा ट्याक्स सेभ हुन्छ कि हामीले त्यो पर्चेस गरेपछि, लोन लिएर पर्चेस गरेपछि त्यो मसिनरी हाम्रो हुन्छ होइन। अब त्यसमा के हामीले आफ्नो ब्यालेन्स सिटमा डेप्रिसिएसनमा पनि क्लेम गर्छौँ, प्रफिटमा, प्रफिट एन्ड लसमा डेप्रिसिएसन पनि त्यो मसिनरीको गर्छौँ नि त। एसेट साइडमा त त्यो मसिनरी लिन्छौँ, तर त्यसको डेप्रिसिएसन पनि 5 वर्षको लागि क्यालकुलेट गर्छौँ। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्षसम्म डेप्रिसिएसन क्लेम गर्छौँ। कति डेप्रिसिएसन क्लेम गर्छौँ त है? डेप्रिसिएसन के हामीले निकालेको यस 4600 हामीले एक वर्षमा क्लेम गर्छौँ भनेको होइन। 4600 हामीले डेप्रिसिएसन निकालेको, तर लास्टमा यो 2000 हामीले छोडेको है, यो याद राख्नु होला। यो 2000 हाम्रो साल्भेज भ्यालु हो। लास्टमा हामीले डेप्रिसिएसन यसको क्लेम गरेको छैनौँ यो 2000को, यो याद राख्नु होला है। यो 2000को जुन हामीले माइनस 2000 गरेको छौँ साल्भेज भ्यालु, जुन सुरुमै हामीलाई थाहा छ, त्यसमा हामीले डेप्रिसिएसन लगाएको छैन। यस कबाडी मूल्य, त्यसमा हामीले डेप्रिसिएसन चार्ज गरेको हो त? गरेको छैन। हामीले डेप्रिसिएसनमा कति क्लेम गर्यो? 23,000 मात्र गरेको, 2000 हटाएर डिभाइडेड बाई 5 हो कि होइन? डेप्रिसिएसन त 23,000को मात्र गरेको हो नि त। 4600, 4600 इन्टु 5 गर्नुहोस् त कति आउँछ? 23,000। त्यही भएर डेप्रिसिएसन हामीले 23,000को मात्र गरेको, लास्टमा यो 2000 भनेको माइनस हुन्छ है। म भन्छु कहाँ माइनस हुन्छ, अहिले यति याद राख्नुहोस् है। ओके, त्यही भएर हाम्रो डेप्रिसिएसनमा र इन्ट्रेस्ट पेमेन्टमा हाम्रो ट्याक्स सेभ हुन्छ है। ओके, अब योहरू म घटाइदिन्छु, हटाइदिन्छु। अब यहाँ हेर्नुहोस्, हाम्रो लोन लिँदाखेरि हरेक वर्ष कति आउटफ्लो भइरहेको थियो?
हामीले कति पेमेन्ट गर्नुपर्नेको थियो? टोटल हामीले कति पेमेन्ट गर्नुपर्ने थियो हरेक वर्ष? आउटफ्लो भनेको 7,457 रुपिस होइन, या 7,458 रुपिस भनौँ हो। यति हाम्रो आउटफ्लो भइरहेको थियो हरेक वर्ष। यस इन्स्टलमेन्ट हामीले पे गरिरहेको थियौँ हरेक वर्ष 5 वर्षको होइन। यस भनेपछि यहाँ हेर्नुहोस् है, तल हामीले लेख्छौँ टोटल आउटफ्लो है, यो साइडमा लेखौँ ल, टोटल आउटफ्लो है। आउटफ्लो पहिलो वर्ष कति, दोस्रो वर्ष कति, तेस्रो वर्ष कति, चौथो वर्ष कति, पाँचौँ वर्ष, हरेक वर्ष कति भएको छ? 7,458 लिम, 7,458, 7,458, 7,458, 7,000 7 7,458, 7,458। अब यो हाम्रो आउटफ्लो भएको हो, तर एक्चुअल आउटफ्लो यो भएको हो। हाम्रो त ट्याक्स सेभिङ पनि भएको छ नि त, छ कि छैन? यति त हामीले आउटफ्लो गरेको हो, तर इन्फ्लो भएको भए यसमा हामीले ट्याक्स भन्नाले यदि आउटफ्लो नभएको भए यसमा हाम्रो ट्याक्स सेभ हुन्थेन होइन। आउटफ्लो भएको छ त ट्याक्स सेभ भएको छ। यो मध्ये के केमा ट्याक्स सेभ भएको छ त? यो मध्ये इन्ट्रेस्टमा ट्याक्स सेभ भएको छ है। भन्नाले यो मध्ये खर्च हाम्रो प्रफिट एन्ड लसमा के के लाग्छन् त? इन्ट्रेस्ट लाग्छन्, डेप्रिसिएसन लाग्छन् हो। प्रफिट एन्ड लसको एक्सपेन्सेस साइडमा डेबिट साइडमा इन्ट्रेस्ट राख्छौँ, डेप्रिसिएसन राख्छौँ, त्यही जोडौँ है। यहाँ हेर्नुहोस् इन्ट्रेस्ट कति छ? पहिलो वर्षको इन्ट्रेस्ट भनेको 3750, 37, म हरियोमा लिन्छु ल या पिङ्कमा, 3750 पहिलो वर्ष। दोस्रो वर्षको इन्ट्रेस्ट भनेको 3194, 3194। तेस्रो वर्षको इन्ट्रेस्ट भनेको 2554, 2554 है। चौथो वर्षको 1819, 1819। पाँचौँ वर्षको इन्ट्रेस्ट भनेको 973, 973 है, 973 हो। ओके, 973 है। ओके, अब यो इन्ट्रेस्ट भनेको हाम्रो खर्च हो, यसमा ट्याक्स सेभ हुन्छ। अझ केमा ट्याक्स सेभ हुन्छ त? डेप्रिसिएसनमा पनि हाम्रो ट्याक्स सेभ हुन्छ। डेप्रिसिएसन कति छ त? हरेक वर्ष 4600, यस हरेक वर्ष 4600 होइन। भनेपछि 4600, 4600, 4600, 4600, 4600। यो दुवै क्यालकुलेट गरेर भन्नुहोस् त, इन्ट्रेस्ट प्लस डेप्रिसिएसन क्यालकुलेट गरेर भन्नुहोस् त कति आउँछ? या सिधै दुवै क्यालकुलेट गरेर इन्टु 40% गर्नु होला। यहाँ ट्याक्स सेभ लेखौँ है, ट्याक्स सेभिङ लेखौँ, ट्याक्स सेभिङ सिधै ट्याक्स सेभिङ लेखौँ। यो दुवै क्यालकुलेट गरेर इन्टु 40% भन्नु होला। यो दुवैको 40% जति हाम्रो ट्याक्स सेभ हुँदैछ है, interest plus depreciation into 0.4 यति गर्नु होला। Interest plus depreciation into 0.4, यो दुवै जोडेर इन्टु 0.4 गरेर गर्नु होला मलाई। त्यति ट्याक्स सेभ हुने हो। कति आउँछ पहिलोमा? 3340, पहिलो भनेको 3340 हो, 3340, यस ओके। दोस्रोमा 3118, 3118। सर माथिको टेबल देखाउनु न एकपल्ट, माथिको यो टेबल, यो टेबल, ओके स्क्रिनसट लिइहाल्नुहोस्, म देखाउँछु लास्टमा है। ओके, यहाँ तेस्रोमा कति आउँछ? ओके, तेस्रोमा कति आउँछ? 26, 2862, 2862। चौथोमा 2568, 2568। र पाँचौँमा 2229, 2229 है। ओके, 2229। र लास्टमा यो भनेको ट्याक्स सेभ भनेको पैसा नजानु भनेको के पैसा आउनु हो? पैसा नजानु भनेको के पैसा आउनु हो हैन? कुनै पनि मेरो खर्च हुनु थियो त्यो भएन भनेपछि मेरो पैसा बच्यो नि त हैन? हो, त्यही भएर टोटल आउटफ्लो भनेको यति भइरहेको थियो है। टोटल आउटफ्लो भनेको पहिलो वर्ष यति भयो, दोस्रो वर्ष यति, तेस्रो वर्ष यति, चौथो वर्ष यति, पाँचौँ वर्ष यति। तर यति पैसा बचेको छ त्यही आउटफ्लो मध्ये यति पैसा अन्तै मेरो खर्च हुन सक्थ्यो, तर यति पैसा यो आउटफ्लो भएर यति पैसा चाहिँ मेरो बचेको। त्यही भएर एक्चुअल आउटफ्लो कति भयो त? एक्चुअल आउटफ्लो कति भयो? यहाँ प्लस 2000 पनि गरौँ है। प्लस 2000 पनि त हाम्रो आउँछ नि त। प्लस 2000 कुन वाला आउँछ? प्लस 2000 कुन वाला आउँछ? जुन स्याल्भेज भ्यालु थियो है, त्यही भएर त्यो लास्टवालामा जोड्नुपर्छ। त्यो त इयर सबसे लास्टमा आउँछ नि त, फिफ्थ इयरको इन्डमा आउँछ नि त। त्यही त्यो भनेको इन्फ्लो हो नि त हाम्रो लागि, होइन? त्यो पनि सेभ भयो हाम्रो लागि, त्यही भएर ओके है। एक्चुअल आउटफ्लो गरौँ त। एक्चुअल आउटफ्लो भनेको कति आयो? एक्चुअल आउटफ्लो तल क्यालकुलेट गर्छु। एक्चुअल आउटफ्लो भनेको यो this minus this, total outflow minus tax saving। Actual outflow भनेको total outflow minus tax saving भनेको कति आयो? पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्षको क्यालकुलेट गरेर भन्नु होला मलाई। यो पाँचौँ वर्षमा 2000 पनि यसमा जोड्नु होला है। पहिलो वर्ष 2118, पहिलो वर्ष 2118 कि 4118? 4118 होला, होइन? यस, 4118। फर्स्ट इयरमा कति भयो? 4118। दोस्रो वर्ष कति outflow? Actual outflow 4340, 4340। तेस्रो वर्ष 4596। थर्ड इयरमा 4596। चौथो वर्ष 4890, 4890। पाँचौँ वर्ष यो यसमा फेरि 2000 जोड्नु होला है। त्यो जोडेर 3229। फिफ्थ इयरमा 3229। ओके, अब हाम्रो एक्चुअल आउटफ्लो भनेको यो पहिलो वर्ष कति भयो त? 4118, second year 4340, third year यति यति यति। अब यो सबैलाई अब प्रेजेन्ट भ्यालुमा ल्याउने है। स्टेप लामो छ, मलाई थाहा छ तपाईँहरूले धेरै टाइम लगाउनुहुन्छ, त्यही भएर सकेसम्म जो धेरै कन्फ्युजन हुन्छ यो छोडिदिनु होला है। सकेसम्म जो धेरै कन्फ्युजन छ यो छोडिदिनु होला। यदि यस्तो क्वेसन आयो भने कि त लास्टमा गर्नु होला है, कि त लास्टमा गर्नु होला। यदि आउँछ भने ट्राई गर्नु छ भने लास्टमा गर्नु होला, सुरुमा कहिले पनि हात नलगाउनु होला यसलाई। ओके, यदि बरोइङवाला केस छ भने है। सर स्याल्भेज भ्यालु माइनस हुन्छ होइन? माइनस हुँदैन, त्यो त हाम्रो लागि आउटफ्लो हो नि त। स्याल्भेज भ्यालु लास्टमा गएर हाम्रो माइनस योबाट हुन्छ है। यहाँबाट गरेको भए माइनस हुन्थ्यो, माइनस 2000। तर हामीले कुनमा जोड्यौँ? यसमा जोडेको हो नि त, यो त इन्फ्लोमा जोडेको हो नि त, त्यही भएर यहाँ जोडेको। यहाँबाट गरेको भए माइनस 2000 हुन्थ्यो है। ओके, किनकि हाम्रो आउटफ्लोबाट यहाँ घटिन्छ। अब यहाँबाट घटाउनु या यहाँ गएर जोड्नु एउटै कुरा हो नि त, होइन? अनुजाजी बुझ्नुभयो? बुझ्नुभयो? आउटफ्लोबाट घटाउनु या इन्फ्लोमा जोडिदिनु एउटै कुरा हो है। ओके, अब सबैको प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ है। सबैको present value at the rate 9%, किनकि हाम्रो आफ्टर ट्याक्सको प्रेजेन्ट भ्यालु हुन्छ नि त। लिजमा हामीले कुन वाला प्रेजेन्ट भ्यालु लिएको छौँ? 9% वाला लिएको छौँ, त्यही भएर present value at the rate 9% ल्याउनुपर्छ है। त्यही भएर 1 divide by 1.09 गर्नुहोस् त। 1 divide by 1.09 first इयरको लागि, 1 divide by 1.09 equals to second इयरको लागि है, 1 divide by 1.09 to the power 3 third इयरको लागि। यसरी गर्नुहोस् त, सबैको प्रेजेन्ट भ्यालु निकाल्नुहोस् त। फर्स्ट इयरको प्रेजेन्ट भ्यालु कति हुन्छ? Present value factor निकाल्नुहोस् at the rate 9% first इयरको। First इयरको present value factor निकाल्नुहोस्। प्रेजेन्ट भ्यालु फ्याक्टर कसरी आउँछ? 1 divide by 1.09 first इयरको, सेकेन्ड इयरको 1 divide by 1.09 to the power square, 1 divide by 1.09 to the power 3, 1 divide by 1.09 to the power 4, 1 divide by 1.09 to the power 5। यो यसरी हो प्रेजेन्ट भ्यालु फ्याक्टर भनेको है। 0.9174, 0.9174। Okay, second इयरको 0.8417, 0.8417, 0.8417, 0.7722, 0.7722। Okay, त्यसपछि 0.7084, 0.7084, त्यसपछि लास्टमा 0.6499, 0.6499। अब इन्टु गरिदिनुहोस् है, टोटल आउटफ्लो इन्टु यति कति आउँछ? आजको डेटमा आउटफ्लो एक्चुअलमा कति आयो त्यो हेर्नुहोस्। 3779, 3779। सेकेन्ड इयरको कति? 3653, 3653। थर्ड इयरको 3549, 3549। फोर्थ इयरको कति? 3464, 3464। फिफ्थ इयरको 2098, 2098.5। सबै जोडेर कति आउँछ? सबै जोडेर फर्स्ट इयरदेखि सेकेन्ड लास्ट इयरसम्म जोडेर कति आउँछ? प्रेजेन्ट भ्यालु अफ आउटफ्लो कति आयो? Present value of outflow 16543, 16543 हो। ओके, 16543 है। माथि 1-2 रुपियाँ, 10-15 रुपियाँ यताउता पोइन्टले गर्दा मिस्टेक हुनसक्छ। ठ्याक्क एन्सर आयो। यहाँ हेर्नुहोस् त, 16543 हो कि होइन? ठ्याक्क एन्सर आयो कि आएन? अब मिल्यो, त्यही भएर तपाईँहरूको मिलेको थिएन। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यति लामो प्रोसेस छ है। र यो प्रोसेस तपाईँले एकचोटि यो भिडियो फेरि हेऱ्यो भने बुझ्नुहुन्छ, कि त डिटेल क्लासमा हेऱ्यो भने बुझ्नुहुन्छ। रिभिजन क्लासमा यो डिटेल क्लासमा हामीले यही क्वेसनको लागि दुई तिनवटा क्लास गरेको थियौँ, दुईवटा एउटा दुईवटा क्लास गरेको थियौँ है। त्यही भएर यो यत्रो लामो प्रोसेस छ है। तपाईँहरूले गर्न इजी छ, गाह्रो छैन, तर लामो छ। इजी छ, गाह्रो छैन, तर लामो छ। हमसे ना हो पाएगा है। इजी छ तर लामो छ, गाह्रो छैन, इजी छ। हामीले गरेको के हो? यो इन्ट्रेस्ट रेट निकालेको हो होइन, र यो डेप्रिसिएसन निकालेको हो, र दुवैको ट्याक्स सेभिङ जोडेको हो, र actual outflow minus tax saving गरिदिएको हामीले होइन, र त्यसैको प्रेजेन्ट भ्यालु निकालेर यहाँ ल्याइदिएको हो है। इजी छ तर लामो प्रोसेस छ। ओके, त्यही भएर तपाईँहरूलाई यस्तो क्वेसन सोध्यो भने, क्वेसन हेर्दा कति सानो छ हेर्नुहोस् त, क्वेसन हेर्दा कति सानो छ होइन। अस्मिताको सल्युसनले के अरे? अरू कुनै कन्सेप्ट बाँकी छ यो च्याप्टरमा? अरू कुनै कन्सेप्ट बाँकी छैन, यही कन्सेप्ट हो। अस्मिताको सल्युसनले चाहिँ कसरी गरेको त त्यो? अस्मिताको सल्युसनले त्यो सर्टकट युज गरेको, त्यो सर्टकट एक्चुअली त्यसरी हुँदैन होइन। यो सोधेको छ भने लङ कट नै गर्नुपर्ने हुन्छ है। र सर्टकटले यदि तपाईँलाई गर्नु छ भने गर्नुहोस्, मार्क्स पायो भने पायो, तर एक्चुअलमा गर्नु भनेको यसरी हो। यदि ब्याङ्कबाट बरो गरेको छ भने एक्चुअलमा गर्नुपर्ने भनेको यसरी नै हो है। यति लामो प्रोसेस हुन्छ। ओके, र अस्मिताको सल्युसनमा पनि यस्तै दिएको छ जस्तो लाग्यो मलाई। अस्मिताको सल्युसनमा पनि यस्तै दिएको छ जस्तो लाग्यो मलाई। कुनै सल्युसनमा यस्तो छ, कुनै सल्युसनमा अर्को पनि होला है। त्यो सर्टकट खासैमा त्यो बुकमा प्राय यस म्याक्सिमम यही खाले छ र गर्नु पनि यही खाले छ है। एकचोटि फेरि यो क्लास रिभाइज गर्नु होला, तपाईँहरूले यो कन्सेप्ट बुझ्नुहुन्छ। तर इक्जाममा यो क्वेसन आयो भने के गर्नु होइन? सबसे इजी तरिका, सबसे सुरुमा तपाईँले क्यालकुलेटिभ कस्ट अफ लिजिङमा केही, अनुजाजी हजुर भन्नुहोस् त, कस्ट अफ यो लिजिङ के निकाल्न गाह्रो छ? Cost of leasing निकाल्नु होला। यो स्टेप चाहिँ बरो गरेको बेला गर्ने हो। यस, यो स्टेप भनेको बरो गर्ने बेला भन्यो, ब्याङ्कबाट बरो गर्यो भने यो स्टेप गर्नुपर्ने हुन्छ। ओके, अरू बेला गर्नु पर्दैन है। ब्याङ्कबाट बरो गरेको छ भने यो स्टेप गर्नु पर्यो, अरू बेला गर्नु पर्दैन है। माथा खराब होता है, यस होइन।
यो लिजिङको कन्सेप्ट भनेको यस्तै हो, एकदम लामो। लिजिङ, क्यापिटल बजेटिङहरू भनेको एकदम लामो लामो क्वेसनहरू हुन्छ है, एकदम लामो लामो र सजिलो छ, गाह्रो छैन है। अनुजाजी, ओके, अनुजाजीको के छ म्यासेज? सर सिओसी दियो भने के गर्ने? सिओसी भनेको, सिओसी दियो भने, सिओसी मैले cost of capital दियो भने भन्नुभएको। ओके, कस्ट अफ क्यापिटल दियो भने हामीले यही कस्ट अफ डेप्ट नै युज गर्ने, कस्ट अफ क्यापिटल नयुज गर्ने। ओके, कस्ट अफ डेप्ट नै युज गर्ने है, कस्ट अफ क्यापिटल छोडिदिनुहोस्। त्यो कन्फ्युज हुनको लागि कस्ट अफ क्यापिटल पनि युज गर्न सकिन्छ, तर त्यसमा झन् माथा खराब हुन्छ। त्यही भएर जुन पनि यो हाम्रो लागि अप्सनल हुन्छ, कस्ट अफ डेप्ट र कस्ट अफ क्यापिटल जुन मध्ये जुन पनि युज गर्दा हामीले माथि नोट्समा राखिदिने कि we have assume cost of debt है, we have taken cost of debt भनेर नोट्समा राखिदिने र कस्ट अफ डेप्ट नै अज्युम गर्ने। ओके, नत्र कस्ट अफ क्यापिटल र कस्ट अफ डेप्ट दुवै दियो भने पनि कस्ट अफ डेप्ट मात्र लिनु होला र एउटा कस्ट अफ डेप्ट मात्र दिएको छ भने त त्यो मात्र लिए भयो है। सर त्यो डेप्रिसिएसन टेबलबाट हेरेर राख्ने चाहिँ एमएसइआर, यस एमएसइआरको एउटा क्वेसन छ है, एमएसइआरको एउटा क्वेसन छ, पख्नुहोस् ल, एमएसइआरको एउटा क्वेसन छ, त्यसको डेप्रिसिएसन टेबल भनेको याद गर्नुपर्छ तपाईँले। मलाई पनि थाहा थिएन त्यसको डेप्रिसिएसन, मैले त्यो है मैले गुगलबाट सर्च गरेर यो एमएसइआरको एउटा यो क्वेसन छ, यहाँ हेर्नुहोस् है, यो क्वेसन भनेको यहाँ यो क्वेसन भनेको यो एमएसइआर 3 इयर क्लास भनेर छ है, the machine falls into MSER yes 3 year class भनेर छ है। यसको डेप्रिसिएसन भनेको अलग तरिकाको छ फेरि है, त्यो पनि मैले गुगलबाट सर्च गरेर यसको डेप्रिसिएसन कसरी निकाल्छ भने यहाँ हेर्नुहोस्, एमएसइआर रेट डेप्रिसिएसन रेट भनेर गुगलबाट यो फोटो ल्याएको मैले है। र यहाँ पहिलो वर्ष डेप्रिसिएसन कति गर्ने त 33.33% गर्ने रे या 0.3333 है। यसको स्क्रिनसट लिनुहोस् एमएसइआर वाला है। दोस्रो वर्ष कति डेप्रिसिएसन गर्ने 44.45 रे, अलगै लजिक छ यसको। तेस्रो वर्ष 14.81 रे, चौथो वर्ष 7.41 रे है। ओके, बुकको लास्ट पेजमा पनि छ, ठिक छ, मैले बुक हेरेको छैन होइन, र मैले यो गुगलमा सर्च गरेको अनि डेप्रिसिएसन निकालेँ, मेरो त माथा खराब भइसकेको थियो है यो क्वेसन हेर्दाखेरि, के भनेको है डेप्रिसिएसन कसरी लिएको छ, अनि गुगलमा सर्च गरेको अनि डेप्रिसिएसन थाहा पाएँ बल्ल। हाम्रो नेपालमा यस्तो डेप्रिसिएसन युज हुँदैन या इन्डियामा पनि यस्तो डेप्रिसिएसन युज हुँदैन है। यो भनेको यसतिरको डेप्रिसिएसन कपी पेस्ट गरेको हो है। ओके, त्यही भएर यो डेप्रिसिएसन ओके बुकमा पनि छ भने त स्क्रिनसट लिन परेन है। त्यही भएर यिनीहरूको डेप्रिसिएसन भनेको अलग अलग लेभलको छ। यो डेप्रिसिएसन रेट यसरी जसरी दिएको छ त्यसमा निकाल्नु पर्यो। र यसको स्याल्भेज भ्यालु भनेको यहाँ हेर्नुहोस् है, टोटल डेप्रिसिएसन जोड्यो भने कति आउँछ, टोटल डेप्रिसिएसन जोड्यो भने यो 1 आउँछ, भनेपछि तपाईँको कस्टको 100% डेप्रिसिएट गरिदिएको छ यसले है। त्यही भएर जति रेसिडिसियल भ्यालु छ नि यो क्वेसनमा, जति रेसिडिसियल भ्यालु छ या स्याल्भेज भ्यालु छ त्यो भनेको हाम्रो लागि प्रफिट हो, किनकि पुरै अमाउन्ट हामीले डेप्रिसिएट गरिदिएको हो है। यसमा कस्ट अमाउन्ट पर्चेजिङ अमाउन्ट भनेको पुरै डेप्रिसिएट गरिदिएको हो, त्यही भएर जति स्याल्भेज भ्यालु छ त्यो हाम्रो लागि प्रफिट भयो जतिमा बेच्छौँ लास्टमा है। र त्यसैको लास्टमा ट्याक्स हामीले घटाएर चाहिँ त्यो इन्कममा जोड्नु पर्ने हुन्छ। ओके, ट्याक्स घटाएर, किनकि प्रफिट भयो भने ट्याक्स त पे गर्नु पर्यो, त्यही भएर माइनस ट्याक्स गरेर त्यो स्याल्भेज भ्यालु एड गर्नुपर्ने हुन्छ है, इन्कममा एड गर्नुपर्ने हुन्छ। जस्तै मैले यो अस्ति गराउँदाखेरि तपाईँलाई गराएको थिएँ यहाँ होइन, यो लास्टमा चाहिँ यो हाम्रो यो यसमा रेसिडेन्सियल भ्यालु भनेको कति छ त, यसमा रेसिडेन्सियल भ्यालु भनेको 9000 छ। हेर्नुहोस् है, 9000 भनेको रेसिडेन्सियल भ्यालु छ है, तर यो अलरेडी 1% 100% डेप्रिसिएट गरिदिएको छ, त्यही भएर यो 9000 भनेको हाम्रो लागि प्रफिट हो र सरकारले यो प्रफिट भएर 9000 तपाईँले त सबै डेप्रिसिएट गर्नुभएको छ होइन। लास्ट योभन्दा पहिलाको क्वेसन गर्दाखेरि हामीले सबै डेप्रिसिएट गरेको थिएन, 25,000 कस्ट परेको थियो, 23,000 मात्र डेप्रिसिएट गरेको थियो, त्यही भएर 2,000 हामीले इन्कममा जोडेको थियो। अब यो बेला सबै डेप्रिसिएट गरिदियो, त्यही भएर 9,000मा बेच्यो भने 40% ट्याक्स काटेर है। क्लियर नै छैन त भिडियो? क्लियर छ हजुरको नेट मेबी त्यो स्लो होला भावनाजी है, यहाँ क्लियर छ? क्लियर छैन भिडियो? भिडियो क्लियर छ छैन? ओके, रेसिडेन्सियल भ्यालु यदि हामीले 100% डेप्रिसिएट गरिदिएको हो भने यो 9,000 माइनस ट्याक्स गरेर यो 5400 आउँछ है। 9,000 माइनस 40% गऱ्यो भने यो 5400 आउँछ। यो हाम्रो इन्कममा जोड्ने हो है। यो जुन ट्याक्स सिल्ड छ नि, त्यसैको लास्ट इयरको इन्कममा हामीले जोडिदिने हो, जसरी हामीले अघि 2000 जोडेको थियो है। ओके, र सेम त्यस्तै प्रोसेस गर्ने हो है। यस्तो क्वेसन नि सोध्छ, यस, यस्तो क्वेसन नि सोध्न सक्छ। र एउटा यस्तो क्वेसन सोध्यो भने तपाईँले पुरै छोड्नुभन्दा है, पुरै छोड्नुभन्दा दुईटा स्टेप गर्नु होला, पुरै नछोड्नु होला। तपाईँलाई लिजको आउँछ, लिज गर्न आउँछ होइन, प्रेजेन्ट भ्यालु अफ लिज निकाल्न आउँछ तपाईँहरूलाई। यदि यस्तो क्वेसन सोध्यो भने present value of lease 1 number त निकाल्न सक्नुहुन्छ तपाईँहरूले होइन, कस्ट अफ लिजिङ निकाल्न सक्नुहुन्छ, यो निकाल्नु होला है, कस्ट अफ लिजिङ निकाल्नु होला। र अर्को कुरा, तपाईँले कस्ट अफ लिजिङ निकालेपछि तपाईँको पर्चेजिङमा एनुअल पेमेन्ट कति गर्ने, एनुअल इन्स्टलमेन्ट पेमेन्ट कति गर्ने, के त्यहाँसम्म निकाल्न सक्नुहुन्छ? एनुअल पेमेन्ट लोन लिँदाखेरि कति गर्ने त्यहाँसम्म पनि त्यो पनि निकाल्न सकिन्छ होइन। लोनको एनुअल इन्स्टलमेन्ट हरेक वर्ष कति पे गर्ने त्यो पनि सकिन्छ। भनेपछि त्यो दुइटा गरेर सकाइदिनु होला है। र बाँकी जति गर्न सक्नुहुन्छ सक्नु होला, नत्र छोडिदिनु होला। यत्रो लामो प्रोसेसमा नगएर यो माथिको दुइटा चाहिँ पक्कै गर्नु होला। एउटा प्रेजेन्ट भ्यालु अफ लिज निकाल्नु होला र एउटा यो एनुअल लिज पेमेन्ट कति गर्ने। स्टेप मार्किङ तपाईँले पाइहाल्नुहुन्छ, 50% मार्क्स तपाईँले पाइहाल्नुहुन्छ। ओके, 50% मार्क्स यति गर्दा तपाईँले पाइहाल्नुहुन्छ। अब त यत्रो नि छोडिदिने रे, योभन्दा अरू कन्सेप्ट छैन, अरू कन्सेप्ट छैन, यही दुईटा कन्सेप्ट हो है। र एउटा भनेको बिगिनिङ अफ the इयरमा पे गर्ने हो, त्यो फर्मुला हामीले अलरेडी गराइसकेको छौँ होइन, त्यो फर्मुलामै राखिदिने हो है। जुन लिज बिगिनिङ अफ the इयरमा गर्छ है, त्यो फर्मुला बेसिसमै गर्दा हुन्छ। Lease rent plus lease rent into 1 minus tax into present value K N minus 1 minus lease rent into tax into present value KN है। यो एउटा कन्सेप्ट छ, त्यो तपाईँहरूले आफैले गरिहाल्नुहुन्छ। बाँकी सबै क्वेसन ट्राई गर्नुहोस्, मैले सबै नोट्समा सल्भ गरेर तपाईँलाई यो विकको इन्डमा या सन्डे या मन्डेसम्म यसको चाहिँ मैले नोट्स पठाइदिन्छु है। स्याल्भेज भ्यालु आफ्टर ट्याक्स किन गरेको? कुनमा? यो पर्चेजिङमा, एमएआरसीमा? ओके, सिद्धान्त ब्रदरले भन्नुभयो एमएआरसी वाला क्वेसनमा स्याल्भेज भ्यालु आफ्टर ट्याक्स किन गर्नुभएको, के यही क्वेसन सोध्नुभयो होइन? यहाँ हेर्नुहोस् है, मैले अघि त्यही कुरा भनिरहेको छु, तपाईँले सुन्नु भएन। एउटै कुरा कतिचोटि भन्न लगाउनुहुन्छ है। यहाँ हेर्नुहोस्, मैले त्यही कुरा भने स्याल्भेज भ्यालु आफ्टर ट्याक्स किन गरेको? लास्टको क्वेसनमा हामीले कति डेप्रिसिएसन क्लेम गरेको थियौँ? योभन्दा पहिला जुन हामीले हातले गरेको क्वेसन, त्यसमा पर्चेस कस्ट भनेको 25,000 थियो र त्यसमा स्याल्भेज भ्यालु भनेको 2,000 थियो। यस हो कि होइन सिद्धान्त ब्रदर, तपाईँ भन्नुहोस्। 25,000 कस्ट थियो, स्याल्भेज भ्यालु भनेको 2,000 थियो होइन? र हामीले के गर्यौँ त 25,000 माइनस 2,000 डिभाइडेड बाई 5 इयर्स गऱ्यौँ। यस भनेपछि 4,600 हाम्रो डेप्रिसिएसन आयो है। यो भनेको के 2,000 हामीले डेप्रिसिएट गरेको हो? 2,000 जुन हामीले डेप्रिसिएसनमा पिएल एकाउन्टमा राखेको एज ए डेप्रिसिएसन, त्यो त राखेको छैन नि त, त्यो त माइनस गरेर राखेको हो नि त। 2,000 राखेको होइन, हो होइन, राखेको छैन। 2,000 कहाँ राख्यो? 2,000 त माइनस गरिदिएको हामीले, हो कि होइन? हामीले एक्चुअलमा कतिको डेप्रिसिएसन क्लेम गर्यो? 4,600 डेप्रिसिएसन क्लेम गर्यो। कति वर्षसम्म? 5 वर्षसम्म। कति भयो? कति भयो? 23,000 मात्र भयो नि त। हामीले एक्चुअलमा 23,000 मात्र डेप्रिसिएसन क्लेम गरेको थियौँ, त्यही भएर लास्टमा स्याल्भेज भ्यालु सिधै 2,000 जोडिदिएको हो। तर यो क्वेसनमा तपाईँको डेप्रिसिएसनको रेट जोड्नुहोस् त, यो 3 0.33334 0.444 यो सबै जोडेर 1 आउँछ। भनेपछि हामीले जतिमा मसिन पर्चेस गरेको नि त्यो 100%लाई डेप्रिसिएट गरिदिएको हो के। मानौ इक्जाम्पलको लागि यस्तोमा 25,000 तपाईँको कस्ट पर्छ भने 25,000 नै पिएलमा क्रिएट गरेको, 25,000 नै एज ए डेप्रिसिएसन क्लेम गरेको हो है। त्यही भएर रेसिडेन्सियल भ्यालु जति हुन्छ त्यो हाम्रो सरकारले भन्छ यो तपाईँको प्रफिट हो, सबै तपाईँले डेप्रिसिएसनमा क्लेम गरिसक्नु भएको छ, त्यही भएर जुन प्रफिट हो त्यसमा तपाईँलाई ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यही भएर यसमा रेसिडेन्सियल भ्यालु भनेको 9,000 छ, यो भनेको हाम्रो लागि प्रफिट हो है सब, किनकि हामीले सबै डेप्रिसिएसन क्लेम गरेको छौँ, 100% डेप्रिसिएसन क्लेम गरिदिएको छौँ त्यो एसेट्सको भ्यालुको। त्यही भएर 9,000 हाम्रो लागि प्रफिट हो। त्यसैले 9,000को 40% सरकारले ट्याक्स लिन्छ। त्यही भएर 9,000 माइनस 40% गरेर यो हाम्रो एक्चुअल इन्कम, घरमा पकेटमा आउने इन्कम भनेको कति हो त? 5400 हो। कुरा बुझ्नुभयो? बुझ्नु भएको छैन भने एकचोटि फेरि यो भिडियो हेर्नु होला है। ओके, बुझ्नुभयो, धेरै राम्रो है। र यो क्वेसन आयो, कसैले गर्न सक्नु भएन भनेपछि यो कस्ट अफ लिजिङ पक्कै निकाल्नु होला र एनुअल इन्स्टलमेन्ट पेमेन्ट पक्कै निकाल्नु होला। ओके, र सकेसम्म यदि सक्नुहुन्छ भने सर्टकटबाट गरिदिनु होला है। बुकमा जुन सर्टकट दिएको छ या हाम्रो फर्मुलामा जुन दिएको छ त्यही अनुसार सर्टकटमा गरिदिनु होला, भगवान भरोसे है। ओके, यदि आएन भने, आयो भने टाइम छ भने तपाईँले लङ प्रोसेस नै गर्नु होला। इक्जामिनर धेरै खुसी हुन्छ र राम्रो मार्क्स दिन्छ तपाईँलाई है। कति मार्क्सको यो ठुलो क्वेसन आयो भने 15 मार्क्स आउँछ ड्याङ्गै है। यो ठुलो क्वेसन आयो भने ड्याङ्गै 15 मार्क्सको आउँछ है, कमको दिनै मिल्दैन। नयाँ च्याप्टर हो यो, तपाईँहरूको लागि फर्स्ट टाइम हो, त्यही भएर 15 मार्क्सको दिन सक्छ जस्तो मलाई लाग्छ ड्याङ्गै है। त्योभन्दा कमको दियो भने के वर्थ रह्यो त? यति टाइम लगाउँछ होइन, यति मेहनत लगाउँछ, 10 मार्क्सको आयो भने त मजै आएन। यस, यो बेला आउन सक्छ यसपालि होइन, किनकि नयाँ कोर्स छ तपाईँहरूलाई। अब हेरौँ होइन। ओके, त्यही भएर आजको लागि क्लास सक्यो, यो च्याप्टर पनि सक्यो र सबै क्वेसन प्र्याक्टिस गर्नुहोस् है। र जुन क्वेसन हुँदैन त्यो क्वेसन सल्भिङ ग्रुपमा चाहिँ डिस्कस गर्नु होला। ओके, र भोलि चाहिँ हामीले फाइनेन्सियल इन्स्टिट्युसन गर्छौँ है। भोलि बिहानको क्लास चाहिँ अफ छ। ओके,